खुट्टा टेक्दा टेक्दा एक्सिडेन्ट भयो। अलि होचो होचो थियो बिचरा, बुढाबुढी नै ड्याममै।
त ठिक्कको हुनुहुन्छ हुन त, मैले त भेटेको पनि छु उहाँलाई।
टाँका लगाउनु पर्यो। किनकि विदेशको गाडीहरू हेभी हुन्छ अलिकति होइन।
फेरि गर्मी औडै हुन्छ नि त, दिमाग खराब भइरहेको हुन्छ त, हेलमेट लगाएर कुदाउँदा पसिनै पसिना भित्र
अँ, एक्सिडेन्टको त धेरै कारण हुन्छ, खुट्टा मात्रै होइन, धेरै नै हुन्छ। स्पिड कहिले कहिले अरूको गल्तीले हुन्छ, कहिले आफ्नो गल्तीले हुन्छ, त्यो कहिले दिन दशा हुन्छ, त्यही त हो नि। हाम्रो ल झोले ब्रदर जानुभएछ ल कतिखेर सट।
सबै लाग्नुभयो। अब
आज 10 बजिरहेछ त, चाँडै भयो त। भोलि शनिबार भनेर झन् छुट्टी हो भोलि। आज शुक्रबार हो नि?
आज शुक्रबार हो,
अँ, त्यही त। म पनि कहिले कहिले बाह्रै कन्फ्युज हुन्छु।
आज शुक्रबार हो, यहाँको छुट्टी हो। भोलि शनिबार ड्युटी जानुपर्छ। दसैँ पनि आयो।
शुक्रबार।
अनि भाइको बर्थडे फुलपातीको दिन त रमाइलो गर्नुपर्छ हौ सबैले।
अँ, त्यही त।
चारैतिर बोर्डमा होइन फुलपातीको दिन,
अरू अरू चिज नभए पनि ब्रोडमा एउटा केक चाहिँ हुनुपर्छ होइन।
फुलपातीको दिन पनि हुन्छ। डल्लीलाई नचाउनु पर्छ।
उम्, उम्, उम्,
मेरो
बोला
त्यो डल्ली पो रहेछ,
कस्तो भयो, लाइट
डली।
डल्ली भन्ने डल्लीलाई
पनि गयो,
अँ,
नचाउनु पर्छ यहाँनिर डल्ली बहिनीलाई।
जति खोज्छु त्यति नै उ हुन्छ के यो मोबाइल सोबाइल पनि अब गएछ। भ्यामपटलमा खेलाउँछ।
डली चायवाला।
मास्क लगाएर भए पनि आउँदैन नि त भिडियोमा, रमाइलो गर्नुपर्छ।
उम्, रमाइलो त अलिक गर्नुपर्छ।
तिहार आयो, देउसी भैली पनि खेल्नुपर्छ।
ठिक्क 8 बजे
अनि
अँ, ब्रोड 8 बजे खोलिहाल्नुपर्छ है सबैले।
खोल्दैन हौ म त। त्यो उ भएको मेरो म खोलेको छुइनँ र नत्र।
उम्,
लुङ्गाले अब देउसी भैलीमा आखुम आखुम भन्दै होइन, रक्सी चाखुम भन्दै दिने होला,
उम्। अहिले ढ्याउसुरे भन्दा मलाई हाँस उठ्यो।
सेलरोटी चाखुम भन्दै
बच्चामा सुन्नु न, बच्चामा एउटा हाम्रो साथीहरू थियो कि हामी भन भन भाइ हो ढ्याउसुरेको छ भने ढौसुरे भन्थ्यो क्या त्यसले। राम्ररी भन ढौसुरे, यस्तो हँसाउँथ्यो त्यसले। ढ्याउसुरे भन्नु आउँदैन थियो, ढौसुरे गर्थ्यो, ढौसुरे। रमाइलो थियो त्यो जमाना, जमाना भइसक्यो। बच्चाको दिनै राम्रो, मजा आउँथ्यो।
रमाइलो भइहाल्छ।
कहाँ कहाँ पुग्थ्यो हौ हामीहरू, आमामा। अहिले सम्झिँदा त अचम्म लाग्छ कसरी जान्छ। अहिले त यहाँ घरदेखि रोड जानु पनि मन लाग्दैन, अल्छी लाग्दैन त्यतिखेर आमामा।
नेपालमा भयो भने चाहिँ बरु म हिँडिबस्छु, बरु म यता बाहिर भयो भने चाहिँ मतलब होइन, यता अब भयो भने कतारतिर हुँदा काम गर्दा मलाई खासै बाहिर डुल्नु मन लाग्दैन।
उम्, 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 उम्। म पनि घरमा कहीँ जाँदिनँ प्राय। म आफ्नो काममा
घरमा भयो भने चाहिँ म चाहिँ फेरि बसिराख्दिनँ, म त घुम्या घुमै हो।
म काम भएपछि मात्रै निक्लिन्छु, न त बिना मतलबमा म पनि हिँड्दिनँ। अब पहिला पहिला यस्तो पनि हुन्थ्यो क्या, देउसिरे खेल्दा चिसो चिसो पनि हुन्थ्यो, थाकिँदैन थियो। अब अहिले त गर्मी हुन्छ, पहिला त जाडो हुन्थ्यो, लुगा लगाउनु पर्थ्यो जाडो क्या।
बाइक लियो हिँड्यो, बाइक लियो हिँड्यो, बाइक लियो हिँड्यो, कुदेको
अहिले त कहाँ जाडो। बाइक त सजिलो हुन्छ नि, भुर्र जहाँ मन लाग्यो त्यहाँबाट।
बाइकको धुलो पिठो हुन्थ्यो यार।
अब त्यही ठाउँमा साइकलमा हिँड्नु परेको भए कहीँ जाँदैन थियो मान्छे।
अब विनित ब्रदर, हामी पत्रेबाट यो ऊ छैन, यो इलाला बहिनीको लेटाङसम्म हामी अनि जुवा खेल्न पुग्थ्यौँ क्या।
अँ अँ दसैँ तिहारमा।
त्यो दसैँमा त हामी जाँदा खासै तिहारमा चाहिँ जान्थ्यौँ क्या, इन्भाइट हुन्थ्यो क्या उहाँबाट, उहाँकै मान्छेले इन्भाइट गर्छ, अनि उताको मान्छेहरू पनि कोही इन्भाइट गरे नै हाम्रोतिर पनि आउँछ, इन्भाइट गरेको हुन्छ खेल्न आउनु भन्छ नि त, अनि गएर जाने हो क्या।
तिहारमा मेन त मेन तिहार हो। यहाँ ए अँ, ए भनेपछि
तर दादा, यो खेल्ने ठाउँ चाहिँ कहाँ छ? मैले त देखेकै छुइनँ त।
खेल्छ नि त, सेपरेट हुन्छ नि।
आफ्नै एउटा स्थान हुन्छ नि, घर सहर त्यस्तै त।
मैले त देखेकै छुइनँ अहिलेसम्म।
सर जाने हो बाइकमा आउने हो लेटाङको।
उम्,
हामी त सिधै यताबाट छिर्थ्यौँ, त्यो काने पोखरीकोबाट कि त छिर्थ्यौँ हामी त, कि त यता पथरीकोबाट त्यो सिधै जाँतेबाट सिधै निस्किन्थ्यौँ क्या।
बा ब्रदर, दस तिहारमा त यहाँ दसैँ तिहारमा त यहाँ हुन्छ हाम्रो एरियामा जुवा 2-2 लाख 4-4 लाख सानोतिनो हुँदैन, एकदम डेन्जर हुन्छ, ठुल्ठुलो जुवा हुन्छ।
कि 2-2 लाख छ जुवा भनेको त त्यही त हो नि, जहीँ पनि त्यही हो के।
उम्, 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 उम्।
जुवा भनेको तपाईँको खेल्ने भनेको त्यही हो। तपाईँको 1000 रुपियाँ ठिनी हुन्छ सुरुमा होइन, ठिनी
मतलब ठुलो गेम हुन्छ कि उम्, उम्, उम्,
त्यत्रो पैसा त्यहाँनिर।
1000 रुपियाँ ठिनी हुन्छ, कुनैमा अब 100 रुपियाँ ठिनी हुन्छ, कुनैमा 500 रुपियाँ ठिनी हुन्छ, जतिसुकै होस् ठिनी होइन।
ठुल्ठुलो गेम हुन्छ। उम्, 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 उम्।
तर त्यहाँनिर खेल्नेले भन्दा नि त बाहिर चेखे चेखे थाप्छ क्या। खेल्ने चारजना हुन्छ हान्ने, समसम हुन्छ दुईतिर, अनि खेल्ने भनेको बाहिरको मान्छेहरू क्या, चेखे थाप्ने मान्छे, चेखे थाप्ने मान्छेहरूसँग पैसा हुन्छ र त्यहाँनिर अब बाल हान्ने मान्छेहरूसँग उयो हुन्छ, कौडा हान्ने मान्छेहरू चारजना हुन्छ क्या
अँ, चेक। अँ, उम्, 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 अँ,
के हो
तिनीहरूसँग।
अँ,
चेखे भनेको चाहिँ फेरि?
च्याखे भनेको तिमीले जस्तो यो डाइसमा थाप्छौ नि,
माथिदेखि खेल्छ।
डाइस त खेलेको छैन।
त्यस्तै हो कि।
अँ,
हो त्यस्तै हो क्या, डाइसमा खेले जस्तै हो क्या।
आमा,
त्यहाँ चेखे थाप्नुपर्छ, जस्तो अब दाउ हुन्छ त्यहाँनिर अब।
अहिलेसम्म डाइस खेलेको छैन इलाला सिस्टर?
अह, छैन दादा।
बाफ, हाम्रोमा त चल्छ यहाँ, दसैँ तिहार आउने बित्तिकै गल्ली गल्लीमा खेलाइरहेको हुन्छ बजार साइड।
डाइस त डाइसमा मैले कम्तीमा पनि अस्तिको तिहारमा चाहिँ मैले 35,000 मारेको थिएँ। 35,000
राम राम।
उम्।
मारेको ठाउँमा 5,000 चाहिँ त्यहीँ बियर खाएर सकिहाल्यो।
आमै, थोरै पो भयो त।
6-7 हजार थियो कति खाएर।
हाम्रोमा चाहिँ डाइस भन्दा पनि झन्डी मुकुट भन्छ क्या हाम्रो भाषामा, यता तराईमा झन्डी मुकुट।
खोइ हाम्रोतिर चाहिँ झन्डी मुकुट भन्दैन, डाइस नै भन्छ। अँ, अँ,
हाम्रोमा झन्डी मुकुटै हुन्छ। उम्, झन्डी मुकुट खेल्ने होइन भन्छ, खेलाइरहेछ भन्छ।
मैले डाइस खेलेको चाहिँ देखेको छु दादा, म आफैले चाहिँ खेलेको छैन अहिलेसम्म।
उम्, उम्, उम्।
खेलेपछि त डबल खेल्ने हो भने त, सिङ्गल खेल्यो भने त कहिले पनि तिमीले हारेको छ त जाँदैनौ होइन।
अब यस्तो हुन्छ। छ हारिहाल्छ।
कि डबल खेल्यो कि डबल खेल्यो भने कि धेरै मारिन्छ कि त अब ड्याङ्गै जान्छ, त्यही हो।
उम्, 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 सिधै जाइन्छ।
डबल खेल्नुपर्छ,
ओजिरी 300।
डबल खेल्नुपर्छ त्यो पनि।
कस्तो डबल भनेको?
जस्तो तिमीले 1000 रुपियाँ सुरुमा थाप्यौ होइन, तिम्रो
डबल भने
अँ।
1000 रुपियाँ गयो, गयो।
त्यो गयो ल। उम्, उम्,
अब त 1000 रुपियाँ उकास्नलाई फेरि अब तिमीले थाप्छौ 1000 रुपियाँ, त्यो 2000 गइसक्यो, अब उस्केन नि त, त्यो पनि गयो।
2000।
फेरि तिमीले डबल खेल्ने हो क्या, 4000को गेम खेल्ने हो क्या त्यहाँनिर, चारको आठ, आठको 16 खेल्ने हो क्या त्यसरी, अनि मात्रै हो।
फेरि 4000।
राम राम, गरिब हुन्छ हौ, त्यस्तो खेल्नु हुँदैन।
अनि नै आउँछ।
अनि जुवा पनि त सेम त हो।
गरिब पर्छ नि त एक न एकचोटि। उम्, उम्,
जुवा पनि अब 2000 मैले च्याखे थापेँ भनेको साइडमा, अब त्यो मेरो खाइदियो भने मैले 4000 एकैचोटि फेरि हानिदिन्छु क्या।
दादा, यो चाहिँ खेल चाहिँ के को खेल त?
उम्,
त्यो तासकै खेल छ?
के हुन्छ जुवा?
उम्, उम्।
अँ।
जुवा तासको हुँदैन, त्यो सङ्खे किरा जस्तो हुँदैन त्यो एउटा त्यो उयो कोही कोही बेला त
होइन ब्रदर, जुवा तासमा पनि खेल्छ, सङ्के किरा कौडी पनि खेल्छन्, तास पनि खेल्छ, फलास पनि खेल्छ।
त्यो कौडा भनेको हो, जुवा भनेको त्यही कौडा त हो, तपाईँलाई भनेको कौडा क्या।
अँ, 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 अँ,
त्यो सँगै किरा जस्तो हुन्छ नि, हो त्यसको हुन्छ क्या, त्यो 16वटा हुन्छ गोटी, हो त्यो खेल्ने हो क्या।
अँ, अँ।
अनि त्यो सँगे किरा कता पल्टिँदाखेरि कसरी थाहा हुन्छ त अनि कति आयो भनेर?
कसैले काठपत्ती।
छक्का हुन्छ, कसैको आफ्नो दाउ हुन्छ, छक्का हुन्छ, सत्ता हुन्छ, कसैको चौका हुन्छ, कसैको पन्जा हुन्छ,
उम्, उम्, उम्।
अनि त्यो चाहिँ कसरी?
त्यस्तो हुन्छ।